बाजेले ह्यान्डसेक गर्दैछ। ल ल ल ल ल ल ल ल। ए हजुर हजुर।
अनि मेरो बाजे अर्कै, यहाँ अहिलेको भएको यो जग्गा जमिनको धनी बाजे भनेको अर्कै।
ए अँ ए अँ
र अनि मतलब कस्तो भयो भने उहाँ चाहिँ कान्छा छोराको नाममा चाहिँ उहाँले गरिदिनु भएको, हाम्रो बोजू बुढी भएर लिएको कारणले गर्दाखेरि छोराछोरी जैजौन नभएको।
अँ अँ
अनि त्यो भएर हाम्रो जग्गा चाहिँ माथि आमचोक हो हाम्रो पहाड।
छ अँ अँ
अनि आमचोक भएको कारणले गर्दाखेरि आमचोकमा उहाँ छ अरे जग्गा जमिन चाहिँ भन्छन्, दाजुभाइ पनि छ हाम्रो वहाँनिर होइन, तर आफ्नै चाहिँ होइन, अलि ओर्तिर पोहोरतिरको दाजुभाइ चाहिँ अब पान्छाकै नै हो, तर ओर्तिर पोहोरतिरको हुँदाखेरि ले पोहोरपार म एकचोटि गएर बुझ्दाखेरि के भन्नुहुन्थ्यो भने अब तेरो बाउले यहाँ जग्गा जमिन चाहिँ बेचेर खाइसकेको हो भन्नुभयो होइन।
उहाँले आमचोकै भन्नुहुन्थ्यो। अँ अँ हजुर हजुर। ए हजुर हजुर। खै हाम्रो ए सर आउनु न। अँ हजुर
अनि बेचेर खाइसक्नु भएको हो भन्नुभयो। अनि त्यहाँदेखि मैले त केही पनि भनिनँ।
हजुर
अब त्यहाँ मलाई चाहिँ कस्तो लाग्यो भने मेरो मनमा चाहिँ अब मेरो बाबाआमाले त्यसरी खास बेचेर खाएकै हो भनेदेखि त अब त्यो बेला त मेरो बाउले गरेको दायाँ बायाँको सही सब कागजपत्र चाहियो भनौँ कि भने।
चाहियो। अँ
अनि फेरि मैले यसो सोचेँ, ए मलाई जग्गा मुलामा रडाएको के गर्नु होइन, आखिर अब हामीले नजन्मेको पनि थिएनौँ, हाम्रो त बुवा आमै तलै झरेर बिहे गरेर हामी बच्चा बच्ची भएको हो।
हो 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 हो
अनि त्यहाँदेखि त्यो मुलाउमा होस् छोडिदिउँ भनेर मैले केही पनि भनिनँ। अनि उहाँहरूले के भन्नुभयो भने आउनु तिमीहरू दाजुभाइ तिन भाइ मिलेर आऊ, तिमीहरूको चित्त बुझाइदिन्छौँ भन्ने खालको कुरो गर्नुभएको थियो।
अँ अँ ए ए
अनि त्यसो भन्दाखेरि अब के जानु होस् है, अब उनीहरूको पनि मन दुखाइ होला होइन, भोलि गएर होला मेरो बाउले छोडेर आयो होला, बेचेर खाएको छैन होला, नभए तापनि अब उनीहरूले पनि दुःख गऱ्यो होला।
हो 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 अँ
अब त्यतिखेरको जमानामा त्यहाँ ढेँडो लाग्थ्यो होला, बाँदर लाग्थ्यो होला, दुम्सी लाग्थ्यो होला, सलाक लाग्थ्यो होला, हरेक लाग्थ्यो होला होइन।
हजुर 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 हजुर
अब अहिले गएर पो परिवर्तन भयो।
अँ
अनि त्यो कारणले गर्दाखेरि परिवर्तन भयो। अब त्यसरी उनीहरूले नै गरेर दुःख गरे, कमाए जमाए, अब राम्रो बनायो अहिले होइन।
हजुर हजुर।
अब त्यसमा होस् म राल चुहाउँदिनँ भनेर मैले भाइहरूलाई पनि त्यही भनेँ। अब जे
ए अनि जति यहाँको जग्गाहरू चाहिँ सबै बाजेले चाहिँ तपाईँको बाजेले चाहिँ कान्छा छोराको नाममा गडाङगुडुङ राख्दैछ।
अलिकति राखेर उहाँ बितेर जानुभयो।
ए बित्नुभयो। ए कान्छा छोराको नाममा राखिदियो, बितेर जानुभयो, कान्छा छोरा कहाँ हरायो?
अनि त्यहाँदेखि कान्छा छोरा कता बेपत्ता बेपत्ता, हामी खोज्नलाई पनि धेरै गयौँ।
ए अँ
तपाईँको त्यतिखेरको जमाना अब भनौँ न जतासुकै खाना ओर्न नपाइन्थ्यो, अब गोजीमा पैसा पनि हुन्थेन होइन।
हजुर हजुर।
बोटुकीमा भात बोकेर साइकलमा कुद्थ्यौँ हामी यो बाटो, यो दैजोडाको बाटो त्यतिखेर भर्खर भर्खर खुलेको थियो।
अँ काकालाई खोज्नु। अँ
अनि त्यो दैजोडाको बाटो कुद्थ्यौँ हामीहरू दाजुभाइ। अनि
अनि काका चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अब
कहाँ हुनुहुन्थ्यो?
भनेको आधारले हामी खोज्नु गएको।
हजुर हजुर।
जाँदाखेरि ऊ चाहिँ घर चाहिँ बसेको रहेछ एउटा घरमा, अलिक ऊ पनि लठेब्रे लठेब्रै हो होइन।
ए अँ हजुर हजुर।
यो भनौँ सिबी गाउँदेखि यसो उतापट्टि गएपछि त्यहाँनिर एउटा घरमा घर चाहिँ बसेको रहेछ।
अँ
अनि हामीले त्यो घरमा गएर सोध्यौँ, सोच्दाखेरि उसले के भन्यो, तपाईँहरू के थर्यो भन्दाखेरि बुढीले चाहिँ भन्यो थापा मगर।
ए हजुर हजुर हजुर।
अनि बुढोलाई भरे हामीले एकान्तलाई एकतिर बुढोलाई सोध्यो, एकतिर बुढीलाई सोद्धाखेरि बुढो चाहिँ म छेत्री हुँ भनौँ।
ए म्याम गल्नुभयो होला नि, दिनु मलाई।
अनि त्यहाँदेखि अब कुन छेत्री हो के छेत्री भनेर मैले सोधिनँ।
हजुर अँ
अनि त्यहाँदेखि त्यसो भनौँ, त्यसो भनेपछि अनि त्यहाँदेखि हामी त्यहाँ एउटा बाहुन रहेछ कि, अनि त्यो बाहुनको घरमा बस्यौँ बास, त्यहाँ बास मागेर हिउँदोको दिनमा त्यो ठाउँमा धेरै चिसो हुन्छ।
हजुर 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 हजुर।
अनि त्यहाँनिर तोरीको गुन्द्रुक र खाना पकाएर दिनुभयो।
ए हजुर।
अनि त्यो बाबा पनि यसो अलिअलि दारू पानी खाँदो रहेछ।
अँ
अनि त्यहाँदेखि मेरो भाइ पनि अलिअलि दारू पानी खान्थ्यो।
हजुर हजुर।
अनि तिनीहरूलाई दारू पानी खुवायो भनेर अलिकति पैसा दिइराखेर म चाहिँ उता कतै बजारतिर आएको छ कि भनेर म बजार घुमेँ।
अँ अँ ए हजुर।
बजार घुम्दाखेरि त्यहाँनिर लगभग लगभग हामी भनौँ पहाडिया चाहिँ त्यहाँनिर नभेटिँदो रहेछ, प्रायः प्रायः त्यहाँनिर पहाडै भेट्न पर्छ भनेदेखि चाहिँ मतलब गोर्खानतिरै जानु पर्दो रहेछ कि।
ए हजुर हजुर हजुर
अनि त्यो गोर्खानतिर पो छ कि भनेर म त्यता गोर्खानतिर पनि धेरै घुमेँ।
हजुर
अनि त्यहाँबाट लास्ट टाइममा 3 दिन खोजेर फर्केर आयौँ हामीहरू।
हजुर।
त्यहाँदेखि पछाडिचोटि त्यो जुन हामीले बास बसेर खानासाना बनाएर खाएको बाहुनले चाहिँ के भन्नुभयो भने त्यस्तो खालको मान्छेहरू यहाँ धेरै छन्, म बुझ्छु सोध्छु हेर्छु, अर्कोचोटि एकचोटि आऊ भाइ हो भनौँ।
अँ हजुर हजुर। अँ
अनि त्यसरी भन्नु हुँदाखेरि मैले चाहिँ फेरि पछाडि पनि गयौँ हामीहरू।
अँ
अनि त्यहाँ जाँदाखेरि बिचरा उसले पनि धेरै ठाउँ घुमायो हामीलाई, धेरै ठाउँ हेरायो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि धेरै ठाउँ घुमाउँदा हेराउँदा अब केही न केही मलाई त झल्को छ नि त, मेरो काका यस्तो अनुहारको छ, यस्तो रङरूप छ, यस्तो ऊ छ भन्ने त मलाई थाहा छ नि त, मेरो भाइलाई थाहा नभए पनि।
यसो गरेर अँ हो हो हजुर हजुर। वानमा राख्नु ल म्याम।
अनि धेरै गएर खोज्यौँ, धेरै खोज्यौँ, दुई चार ठाउँ पुऱ्याए पनि उहाँले धेरै घुमायो।
हजुर हजुर।
अनि त्यतिखेर पनि हामीले हेर्दाखेरि होइन।
ए अँ
अनि त्यहाँदेखि होइन, अनि अब एकजना एउटा बुढो बुढो रहेछ, त्यो मान्छे मेरो राई नै रहेछ।
हजुर।
अनि त्यहाँदेखि यो होला तिमीहरूको काका भनेर त्यहाँ पनि घुमायो, त्यहाँ गयौँ, त्यहाँ गएर यसो हेरेको होइन मेरो काका।
अँ
अनि त्यहाँदेखि त्यहाँबाट फर्केर आयौँ।
ए
अनि दुईचोटि त्यहाँ गएर फर्केर आयौँ।
यता त गाडी पनि आउने थिएछ नि, माथिसम्मै जान्थ्यो?
गाडी आउँछ तर ऊ चाहिँ ऊ त परसम्म जान्छ, त्यहाँ अलिकति हिँड्नुपर्छ अनि त्यस्तै गरेर दुईचोटि हामी खोज्नु गयौँ।
ए त्यहाँदेखि हिँड्नु पर्यो। कति जति हिँड्नुपर्छ? ए
त्यहाँदेखि खोजेपछि अनि सबै तल फेरि म यता केम्पातिर पनि गएँ। त्यहाँ केम्पातिर पनि गएर कहाँ थियो, कुन दिन हिँडेको थियो, के गरेको थियो, त्यो पनि मैले सबै सोधेँ।
ए अँ क्याम्पमा चाहिँ उहाँको को हुनुहुन्थ्यो, चेली?
सोद्धाखेरि अब उहाँको चेलीबेटी नै थियो। अनि त्यहाँदेखि उहाँ गएर भदैनी होइन बहिनी होला होइन,
ए भदैनी कि के भन्नु?
मेरो भने बहिनीहरू नि पर्छ।
बहिनीहरू नै पर्छ।
बहिनीहरू नि होला।
ए
अनि त्यतै म कता गयो के गर्यो, अब दिशा पत्ता बा पत्ता लाग्छ कि होइन भनेर म त्यो सोधखोज गर्नु पनि गएँ, सोधेँ खोजेँ।
अँ
अनि त्यहाँदेखि हाम्रो त्यो निनीपुसेहरू हो।
अँ
अनि त्यहाँदेखि त्यो सोधेँ खोजेँ गर्दाखेरि लु यसरी यसरी हिँडेको हो, यसरी जान्छु भनेर हिँडेको थियो, त्यहाँदेखि फर्केर आएन, लाग्नु चाहिँ यसै लागेको हो भनेर मलाई यसै उँभो देखाइ पठाउनु भयो।
अँ अँ भनेर। ए लु बुढो मान्छे हिँड्नु अलिक छिटो हिँड्नु है।
हुन्छ।
तपाईँ अब त्यतिखेर लाठेको बेला चाहिँ छोडेर जानुभयो, तर सास बढ्छ होला बुढा मान्छेको।
अब जे भए पनि आफ्नो बाँगा हो, काका बाउ हो, खोज्नु पऱ्यो होइन, आफ्नो वंश भनेर खोज्नु धेरै खोजियो, गरियो, भेटिएन।
अँ भेटियो। अँ काका हो। हो हो हो
तर यसले तपाईँहरूले ल्याइदिनु भएछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। पहिला यस्तो बाटो थिएन है, खुसी लागेको छ तपाईँलाई?
मलाई धेरै खुसी लागेको छ, मलाई एकदम खुसी लागेको छ।
होइन भावुक नआउनु होला तपाईँ होइन, बिचरा हेर्नु न।
यत्रो हामीले खोज्दाखेरि नभेटेको तपाईँहरूले खोजेर ल्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर एकछिन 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 रोक्नु। अब होइन उहाँ आउनु न यता आउनु अलिकति। अब उहाँ होइन यस्तो आफ्नो काकालाई भेट्दाखेरि निकै भावुक पनि हुनुभयो होइन।
मेरो बुवाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर,
यता आउनु, यता आउनु। अँ कसले छोडेर गयो?
बुवा पनि छैनन्, मेरो मम्मी पनि छैन,
अँ बाउ भनेको नि अब ऊ बाजे।
मेरो बाउकै साटो
अँ
अब ढुक्क भयो नि त, म आएँ नि त।
अँ
अब जानुमा त मेरो अब खोटाङ जिल्ला हामीसँगै आउनुपर्छ। म यो 1500मा बसेको खोटाङ जिल्ला।
हेर्नु तपाईँ गएपछि कति दुःख पाएछन् नि, खोजेछन् नि त नि यहाँ भतिजो छोराहरूले।
हजुर हजुर, सब दाजुको छोराहरू छ, छोराहरू छ, साथी छैन।
कस्तो भयो होला बा, कसले कहाँ मारेर फाल्थ्यो कि भा के गर्थ्यो कि होइन।
म
त्यतिखेरको जमाना कहाँ खोज्नु कहाँ सोध्नु कसलाई के भन्ने होइन।
हजुर हजुर हजुर
त्यस्तो हुँदै कति हामी दुःख गरेर खोज्यौँ, रात दिन चैत वैशाख घाम नभनी होइन, हिउँदो महिनाको चिसो जाडो नभनी त्यस्तो ठाउँमा गएर खोज्यौँ। पैसा नभएर जम्मा जम्मी हामीले दोडा दोडा सिङ्गडा खाएर मात्रै पनि हिँडेको थियौँ। त्यो ठाउँमा सिङ्गडा चाहिँ साह्रै सस्तो, तपाईँको
उहाँलाई खोज्न
5 रुपियाँ दियो भने दोडा सिङ्गडा एक गिलास चिया दिन्थ्यो त्यो शिवगञ्ज बजारमा।
कसले गर्छ हो नि।
हो भन्नुहुन्छ। अँ
अनि त्यसरी त्यहाँ छ भनेर हामी कति खोज्यौँ, कति घुम्यौँ।
जस आज खुसी चाहिँ हुनुहुन्छ।
खुसी छु म, एकदम खुसी छु।
अब मलाई भेट्नु भयो अब हुन्छ नि।
अब कहीँ जानुहुन्न, बस्नुहुन्छ यहाँ, यहीँ बस्नुहुन्छ?
हजुर भइहाल्छ नि। अब यति महिनामा काका भाती
जानुपर्छ।
हजुर नम्बर।
अँ गएर कि त्यहाँ पैसा छ नि तपाईँको, कति धेरैजनासँग राखेको छ क्या पैसा।
हजुर हजुर हजुर
आज पनि बोक्नु भएको छ बाजेले,
हजुर
अघि गनेको होइन हामीले पैसा, बाजेसँग पैसा छ अघि पनि हेरेको। ल ल ल एकदमै हुन त हो, आफ्नो मान्छे धेरै वर्षपछि भेट्दाखेरि जसको पनि आँखाबाट आँसु आउँछ, खुसीको आँसु भनौँ। अब उहाँहरूले योभन्दा धेरै वर्ष अगाडि धेरै खोज्नुभयो उहाँलाई, विभिन्न प्रशासनदेखि लिएर विभिन्न ठाउँ चोक गल्ली गल्ली खोज्नुभयो, भेट्नु भएन। अब त्यति बेलाको जमानामा यस्तो सामाजिक सञ्जालदेखि लिएर विभिन्न फोनको सूचनाको माध्यमहरू थिएन होइन, चिठी पत्रहरू त थियो होला। अब त्यति बेला चिठी कसलाई लेख्ने कहाँ लेख्ने भन्ने कुरा पनि आएन। अब बाबै हिँडिसकेपछि ए हाम्रो सर, ए हुन्छ सर हुन्छ। र हामी यहाँनिर बाबैसँग चाहिँ अहिले आइसकेपछि चाहिँ एकदमै उहाँको भतिज होइन, के नाम पो हजुरको?
मेरो बुद्धबहादुर राई।
बुद्धबहादुर राई एकदमै भावुक भएको अवस्था हुन्छ। र हामीले यस्तो हराएको मान्छेहरू उहाँको आफ्नो मान्छेसम्म पुर्याउँदाखेरि चाहिँ जो कोही पनि इभन हामी इभन मै पनि भावुक त हुन्छु, किनभने त्यो त्यति वर्षको चाहिँ पर्खाइमा भेटिएको मान्छे त्यति बेला चाहिँ खुसीको आँसु चाहिँ झर्छ। र हाम्रो यसमा चाहिँ विशेष धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो बाबु श्रेष्ठ हुनुहुन्छ, बाबुलाल श्रेष्ठ होइन उहाँको नाम, ए बाबु श्रेष्ठ। उहाँ दसैँमा टिका लाउनु जानुभएको थिएछ र त्यति बेला चाहिँ छ्यास्स यो कहानीहरू सुनिसकेपछि उहाँबाट चाहिँ उहाँ मार्फत चाहिँ मैले पनि भेटेँ र आज फाइनली यहाँसम्म आएर चाहिँ उहाँहरूको परिवार यसरी मिलन गराइराख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र हाम्रो बाबु श्रेष्ठज्यूलाई पनि, हाम्रो सहकर्मी मित्र, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब बाजे यहाँ बस्ने, पछि यहाँनिर छोरासँग जाने, पैसा उठाउने।
हजुर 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 हजुर
र यो तपाईँ बस्नुभएको बदे के अरे के भन्ने ठाउँ भयो?
दोबेला
दोबेला। दोबेला भन्ने ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको पैसा कसले चलाउनु भएको छ?
होइन, दोबेलामा त प्राय उहाँलाई सबैले नै दिनुभएको छ। उहाँ चाहिँ
अर्को ठाउँ आसपास।
दोबेला आसपास रतनछा, दोर्पा,
हजुर, दोर्पा। हजुर
मबु, मातिम, चुइचुम्मा, माला, बुइपा, बुवासुङ, यस्तो धेरै धेरै ठाउँ।
हजुर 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 अह हजुर। ए अँ
उहाँ चाहिँ एकै ठाउँ मात्र बस्नु नभएकोले गर्दा
ए
जस्तो मेरो गाउँ दोबेला, दोबेलामा चाहिँ प्राय उहाँको पैसा उठेको छ, दिएको छ।
अह
काम गर्दाखेरि अथवा काम नगर्दैखेरि पनि उहाँलाई बस खाऊ
ए अह अँ भनेर दिएको छ।
भनेर चाहिँ हजुर दिएको छ।
र सबै त्यहाँको ठाउँका मान्छेहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवाको नागरिकता पनि रहेछ, सबै जग्गा जमिन पनि रहेछ। अब तुरुन्तै एकाउन्ट नम्बर पनि खोलिन्छ, उहाँले अब वृद्ध भत्ता पनि खानुपर्ने अवस्था हुन्छ होइन। र उहाँले त्यति बेला तपाईँहरूलाई दिनुभएको पैसा चाहिँ तुरुन्तै रिटर्न गरिदिनु होला भन्न चाहन्छु म यही भिडियो मार्फत। र उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँको छोराको नम्बर हामीसँग हुन्छ, हामीलाई कन्ट्याक्ट गर्नु होला र हामी उहाँसँग कन्ट्याक्ट गराइदिन्छौँ र तपाईँले चाहिँ बाजेको पैसा फिर्ता गरिदिनु होला पनि भन्न चाहन्छु म यही भिडियो मार्फत है सबैजनालाई। अब योभन्दा पहिला त उहाँ एक साँच्चै भन्नुपर्दा अनागरिक हिसाबले खोटाङमा बस्नु भएको हो। उहाँको नागरिकतादेखि लिएर जग्गा जमिनदेखि लिएर सबै कुरा रहेछ, आफन्त नाता गोता छोराछोरी सबै रहेछन् उहाँको। तर पनि एक किसिमले अब अनागरिक टाइपले उहाँले बस्नुभयो धेरै वर्ष र सायद त्यो बसे तापनि तपाईँले चाहिँ अहिले आएर चाहिँ बुझ्नुभयो होला उहाँको सबै कहानीहरू। ए बाजे यहाँ आइसकेपछि र यो देख्दै गर्दा चाहिँ तपाईँले यो तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर उहाँको पैसा चाहिँ फिर्ता गरिदिनु हुन्छ कि भन्ने मैले ठुलो आश राखेको छु। बाजे तपाईँ त छिटो छिटो हिँड्दै हुनुहुन्छ त हौ।
हजुर। अझै म साइकल जतिको पुग्छु त,
हजुर
साइकल जतिको पुग्छु म त।
साइकल जतिकै कुद्नुहुन्छ?
हजुर हुन्छ अनि बसेर न त।
लु कुद्नु त, कुद्नु त। अँ
होइन, हिजो बाजेलाई मैले माथि बाटोसम्म निकाल्नलाई एकदम गाह्रो भयो कि हाम्रो उता जहेन्द्र
अन्त पहिला अरूले पुर्याइदिन्छु भन्दा मानेको थिएन होइन?
उहाँसँग अर्को जहेन्द्र नाति आउनु भएको थियो होइन तपाईँलाई पुऱ्याउन, जहेन्द्र नाति, जहेन्द्र श्रेष्ठ दोबेलाबाट
हजुर अनि हजुर किन नगर्नु?
माथि बाटोसम्म पुऱ्याउन आउनु भएको थियो। एकदम उकालो बाटो, 1 घन्टाको बाटो चाहिँ हिँडेर हामी बिहान लगभग 5 बजे
अँ अँ अँ
चाहिँ उहाँदेखि गाडी चढ्यौँ।
ए ल ल अब हौ गाडी आउने थिएछ, हामी रोडै रोड जानुपर्ने हो। ए गल्ली यो सानो?
यहाँसम्म त अघि हामी आएको भए।
ए यो यहाँबाट के पर अलिक पर अरे? ए ऊ यहाँदेखि यस्तो। ए यो चाहिँ बाजे बस्ने मूल घरै होइन कि कसो भयो?
हजुर हजुर, मूल घरै हो।
ए मूल घरै हो, तपाईँको मूल घरै रहेछ त नि बाजे।
हजुर मैले गर्नु त नि सबै।
अँ सबै छ।
हजुर
ए
पहिलेको त कहाँ छ पछाडि अब भतिजोहरूले बनाएको छ नि, मुनि मुनि टाढा
ए 37 वर्ष अगाडि भनेपछि त नि 2045 सालमा मै त जन्मेको थिइनँ रहेछ।
30 वर्ष अगाडि पहिलेको त्यो खरको भतिजोहरूले बनाएको
बाजे हाँस्नु मात्रै हुन्छ।
यो बाबु यहाँ नभेटिनुको कारण चाहिँ नि दमक भन्छ जसलाई पनि मेरो घर
आयो कस्तो है
उहाँ दोबेलामा बोलाउने नाम चाहिँ दमके।
दमके, उता खोटाङमा चाहिँ दमके, खास नाम के हो के थाहा छैन।
हजुर हजुर, खोटाङमा दमके।
मौलामा बसेको अब तपाईँको नाउँ त बिर्सनु कुरा
तपाईँको नाम त दमके। ए
लाउरेले पनि कतिचोटि
बिर्सनु कुरा छैन।
हो, अब यता गर्मीमा बसेको उता शीतल भयो होला अनि बाबै उतै बस्यो नि होइन?
हजुर
यस्तो गर्मीमा के जानु भन्ने भयो होला फेरि। त्यतिखेर त अब 45 सालमा त दुःखै थियो नि त यता पनि होइन? अँ 45 सालमा त दुःखै हुन्छ नि।
हिजो गाडी चढ्दाखेरि गाडी चढ्नु पनि पाइयो भन्दै हुनुहुन्थ्यो कि
अघि क्या मलाई यस्तो हाँस उठ्यो त्यो कोक क्या कोक चाहिँ रक्सी जस्तो पुरा।
के पो भन्नुभयो? सुरुचोटि गाडी चढे कि के भन्नुभयो हिजो के?
हिजो।
हिजो म थिइनँ।
होइन, हिजो हामी
अब पिर परेन, अब जानुहुन्न?
हजुर अब यसो
अँ
बारीहरू हेर्नु पऱ्यो।
अँ अनि बारीहरू हेरिराखेर जाने हो कि क्या हो फेरि?
अब दाजु त मरिसकेको छ,
जानुहुन्छ नि, अब पैसा उठाउन मात्र जानु।
दाजु त मरिसकेछ, अनि भाउजू पनि मरिसकेछ,
दिदीहरू अन्त
अँ छोरी पनि मरिसकेछ, अन्तरी छ अरे, अन्तरी बहिनी है।
हजुर हजुर
कहाँ छ हो उहाँ चाहिँ?
अन्त त दिदी
बहिनी होला, अन्तरी दिदी कि बहिनी?
दिदी
दिदी उहाँ सबैभन्दा कान्छो क्या?
हजुर
उतापट्टिको त सबै दिदी बाजे रहेछ नि है,
सबै।
अँ उहाँ कहाँ हुनुहुन्छ अन्तरी चाहिँ?
अघिल्लो बुवापट्टिको चाहिँ
घरमा
ए बोजू हुनुहुन्छ अहिले? ए लु अब अन्तरीलाई भेट्ने है हो?
है। हजुर बन्छ।
भेट्नुहुन्छ?
हजुर
ल बाजेको सास दह्रो बढ्यो। अँ अब कति छ पुग्न?
अब निकै निकै यति परबाटको जति अलि अप्ठ्यारो छ बाटो। अब
ए हो, अलि उकालो छ।
अलि खोल्ची खोल्ची यस्तो खोल्ची काटेर
बाजे एकछिन उभियौँ ल, सास बढ्यो।
अँ के हिँड्नुहुन्छ? अँ बाजे
बुढो लागेर नि।
यो दोबेलाको भुँडी हो
हिँड्नुहुन्छ कि
हजुर
कि दोर्पाको
हिँड्नुहुन्छ कि
म होइन
कि रतनछाको?
सुँगुर होला
महिलाको।
दोबेलाको भुँडी।
हजुर अब यो घटिहाल्छ।
घटिहाल्छ।
घटिहाल्छ
अब घट्दैन।
त्यहाँ।
अब के घट्थ्यो झन् ऊ भतिजले।
अब त झन् के घट्छ,
मिठो मिठो काकालाई
बाजे आज सुँगुर काट्नुपर्छ।
हजुर खै छैन।
खोइ छ कि छैन अरे।
दसैँमा अस्ति खाइसक्यो काटेर कहाँ छ त नि।
अब बुढा भाले घुमेको भालेहरू होला दुईजना गयो भने त
के छ? अँ हजुर।
अब बाजेको आँगनमा गएर नाच्नुपर्छ, नाच्नुपर्छ बाजे।
हजुर कसरी?
बाजेले गीत गाउँदै आएको अघि होइन, चट्ट
हजुर
अब नाच्ने
अब घर पनि आयो।
हजुर
शुक्रबारे खै चियाबारी बजार के अरे, शुक्रबारेमा खै के चियाबारी बजार
बाजेले कुन गीत हाल्थ्यो फेरि?
चियाबारीमा खै के
घुमाउन जाने काठमाडौँ
पहिला यहाँ यसरी बाटोहरू खनेको थियो बाजे?
होइन
थिएन है? के थियो यहाँनिर?
जङ्गल थियो
जङ्गल थियो। जङ्गल त छ त अहिले पनि।
यो
यो खोलाहरू थियो? थिएन?
खोलाहरू थियो, यो बाटो थियो, सिलसिले बाटो, सिलसिले बाटो,
ए यो बाटो चाहिँ थियो?
खोलाहरू जस्तै जस्तै थियो।
कस्तो बाटो?
सिलसिले।
सुलसुले त्यो?
हजुर
सानो सुलसुले हिँड्ने बाटो।
ए सानो। अँ ए पहिला यो ठाउँलाई के ठाउँ भन्थ्यो?
हजुर अब यो खोला त गरा खोला होइन, पारी
अँ पर पारी। अँ
त्यो खोलाको नाम चाहिँ थाहा छ, बरुवा
पारी
अँ
खोला, अर्को खोला लक्ष्मी खोला
पारी खोला भन्छु।
हजुर हजुर। अनि अरू
होइन मैदान मैदान।
माइधार एकैचोटि।
हजुर
अनि यो तपाईँको गाउँलाई चाहिँ के कति नम्बर वडा थियो त्यतिखेर?
सातको।
7 नम्बर?
हजुर
के 7 भन्थ्यो?
सात बार।
गाविसा,
हजुर गाविस दानाबारी।
दानाबारी, दानाबारी गाविस हो पहिला चाहिँ।
हजुर हजुर हजुर
ए अहिले दानाबारी गाविस होइन होला।
म ठगाउँछु नि त, नपढेको पढेको हो।
अहिले नगरपालिका, माई नगरपालिका।
तर पहिले पहिले गाउँ हेर्दाखेरि अब यसो सम्झँदाखेरि आजभोलि परिवेशको छैन।
अँ पहिला चाहिँ दानाबारी गाविस भन्थ्यो यो ठाउँलाई।
हजुर
ए
अस्ति मैले सोद्धाखेरि चाहिँ यत्रो डिटेल्स दिनु भएन के,
हजुर
अँ
नभए दिनुभएको थियो भने उहाँ अझै सहज तरिकाले भेटिन्थ्यो।
अँ भेटिन्थ्यो। अँ यो बाजे
सहज तरिकाले भेटियो त।
हजुर
तपाईँलाई त नि त्यो होप्रे होप्रे भनेर यहाँ रहेछन्। अनि अघि मलाई मेरो
सानो सानो
अनि अघि भन्नु भएन त मेरो चाहिँ सानोमा मेरो नाम होप्रे हो भनेर चिन्छ
हजुर
मलाई
है भन्नु पर्दैन, हामीलाई सजिलो हुन्थ्यो नि त नि।
हजुर त्यो भएन।
हो। ए त्यो नाम चाहिँ किन राखेको अरे?
सानोमा भात खानु धेरै त्यो नसरे।
ए ए धेरै भात खाएपछि त्यो भयो होइन त। ओहो हो हो हो। ल ठिक छ, अब बाजेको घर आइपुग्न आँट्यो। चिन्नुहुन्छ उहाँलाई?
दुईटै झोला बोक्नु
उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्न होला? हो चिन्नुहुन्न होला। हो पछि आउनु भएको होला होइन? ए हो हो हो। ल हामी एक देश घुमेर आइपुग्यौँ है बाजे। अब
हजुर
खोला भनौँ न,
ए खोल्सी छ, खोल्सी तरेर पारी जानु पर्यो।
हजुर
ए हुनु त त्यहाँदेखि यहीँ रहेछ है, तर
हजुर
सिधा हुन्छ तर यता पानी छ नि सर, लक्ष्मी खोलाको पानी
तलबाट चाहिँ खेल्यो पानी
ए खोलै खोला भरे जाँदा त पानी पानी जाँदा नि हुन्छ होला नि। सकिन्छ जान?
सकिन्छ
जुत्ता सुत्ता खोलेर जाने हो नि।
जुत्ता खोलेर जानु। अब अहिले त बाजे
सर्टकट बाटो त्यसरी सर्टकट
खोला तर्न सकिन्छ होला नि त होइन?
मजाले
त्यही त।
त्यही अघि हामी पुलमा उभिएको हो, त्यही
ए त्यही खोला, ए त्यो त हिँडिन्छ।
पुलमा उभिएकै खोला हो।
देखि त राखेको
हो हो हो। ल अब ठ्याक्कै यो तपाईँलाई नि यो ठाउँहरू याद आयो कि आएन बाजे?
हजुर हजुर हजुर।
यस्तो ठाउँ यस्तो
यस्तो घरै
यो त यस्तो त थिएन,
यस्तो रुखहरू थिएन?
मसिनो यो थिएन त थिएन।
थिएन
यो सफर थियो, सफर मासेर अर्को यो
अरू अर्कै जातको
अरू यो खेतहरू थियो कि थिएन?
हालेको
हजुर
यो खेतहरू
भर्खर जन्मेको खेत
मसिनो
यो
बाजे मसिनो खेत थियो।
मसिनो थियो। हजुर
यो खेत हो यस्तो, यस्तो यस्तो घर पनि थियो?
हजुर थिएन थिएन, बनेको थिएन,
थिएन, बनाएकै थिएन? ए सबै जङ्गल थियो है।
जङ्गलै थियो। हजुर
होइन, यो नम्बरी जग्गा उहिलेदेखि हुनेहरू
यो त नम्बरी जग्गा होला होइन?
उहाँहरू बसेको नम्बरी जग्गा उयो यो डाँडा पर्छ, ऊ यो पर सफर भएको।
ए
घर चाहिँ कुन हो?
अलिक
अलिक पर छ एउटा खोजी।
अझै पर।
अब यहाँ यहाँबाट बिना देख्न जहाँ हिँड्न
ल अझै आइपुग्न आँटेनौँ है हामी।
बाजे गल्नु भएको छैन, हामी यहाँ गलिसक्यौँ।
हो त, आज आफ्नो गाउँठाउँमा आएको मान्छे हो अनि
होइन, उहाँ पनि उकालो ओह्रालो नै हो।
अनि उहाँ त्यत्रो उकालो ओह्रालो हिँड्नु, एक दिनको बाटो हिँड्नुहुन्छ बाजे पल्लो डाँडा जान, अनि
हिँडिराख्ने न। ए
बाजे हिँड्नको लागि चाहिँ अझै पनि हिँड्नुहुन्छ, हामीभन्दा धेरै हिँड्नुहुन्छ।
बुढो मान्छे भयो, अलिकति सास बढ्दो रहेछ।
होइन, तर हामीभन्दा धेरै हिँड्नुहुन्छ। जस्तो अस्ति म उँभो निस्किँदाखेरि मभन्दा अगाडि अगाडि के
2 घन्टाको बाटो हो हिजो बिहान उकालो,
ए उकालो
उकालो।
ठाडो उकालो।
हिँडेको।
अनि
हट।
बाजेलाई घर जाने एक्साइटेड थियो होला नि त, अहिले पनि त्यस्तै एक्साइटेड भएर हिँडिरहनु भएको छ। सास फुल्दै
अघिल्लो दिन रातभरि नसुत्नु अरे।
ए जाने भने बित्तिकै
अहिले अब गाना गाउने हो घरमा पुगेर बाजेले। गाना लाउनु पर्छ।
त्यति बेला यो घरहरू थियो बाजे यताउति?
थिएन थिएन।
यो घरहरू थिएन?
जेठी बुढी चाहिँ ठुलो भात खाने गयो भन्थ्यो अरे अस्तिको दिन। हिजो मलाई सबै फोनमा कुरा भएको थियो। मसिनो थियो कि दुवै कति त बिहे गरेको अरे।
यस्तै यो घर त 30 वर्ष जमाना त छैन।
म मेरै उमेरको हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर
हो र
घरहरू थिएन सबै। यहाँ चाहिँ नि कतिवटा घर थियो बाजे त्यतिखेर?
हजुर घर म त विशेष गर्छु, मसिनो घर थियो
घर कतिवटा थियो? हजुर, मसिनो घर थियो।
होइन, मसिनो घर कतिवटा जति थिए?
होइन, 4-5 वटा घर थियो।
3-4वटा भन्दैछ।
4-5वटा थियो बस्ती।
हजुर दोकान पछिवटा राख्थ्यो
दोकान। ए ल ल बाजे।
दोकानमा चाहिँ त्यतिखेर बाजे के के बेच्थ्यो सामान?
हुन्छ दिएर हो सापनाजीहरू
अँ
सतीहरू त्यस्तो त्यस्तो राखेको थियो।
अँ
सुँगुर थियो भैँसी थियो।
ए सुँगुरको मासु पनि बेच्थ्यो काटेर?
हजुर हजुर
ए
यहाँ हिलो रहेछ है।
झन् चेपमा खलाखुलो बनायो।
उता पल्लो छेउबाट हिँडाउनु बाजेलाई। ल बाजेको गाउँ
3 रुपियाँ 4 रुपियाँ म त्यसो भाउ म थाहा पाउँछु नि त।
होप्रेको बाउ होप्रे बाजे।
होप्रे बाजे अरे हौ, कोपा कोपा। एकछिन एकछिन यहाँ ऊ आउनुभयो उहाँ, यहीँबाट आउनुहुन्छ न?
उहाँले
ए तल चिन्नुहुन्छ?
मभन्दा ज्येष्ठ मान्छे हो नि त,
ए हो ल।
बाउ
ए यता यता तल आउनुहोस् न।
उहाँको छिमेकी।
हजुर हजुर, ल उभिनु यहाँ। ल
देवा हौ, आमामामामामा, देवा त हराएको त अहिले त होइन त हौ।
ल।
अनि
म बाजेको छु।
बाँचेको छु।
बाँचेको त पहिले भन्दा तगडा पो भएर आउनु नि, यत्रो वर्ष कहाँ जानुभयो थियो त अनि?
के अरे उहाँलाई पहिला देख्नु भएको?
म सानो हुँदा देखेको नि, देख्नु त यही
चिन्नुभयो उहाँलाई?
हजुर
के नाम हो?
नाम त्यति थिएन।
रिते भन्छ, कारबारी माइलाको छोरा हो होइन?
कारबारीको।
हजुर हजुर, यो त चाहनु त म यो थियो र नाम थिएन नि त
कारबारी माइलाको छोरा।
ए
मेरो।
मेरो बाउ बुवाको चाहिँ माउलीहरू उहाँ
हजुर माउली
ए
होइन?
हजुर, काका काका दाजुहरू भन्छु नि त,
कहाँ भेटाउने
खोटाङ,
छुना भन्छ।
खोटाङबाट।
खोटाङ के भन्ने पर्छ सर त्यो ठाउँमा?
दोबेला।
दोबेला, खोटाङको दोबेला भन्ने ठाउँमा
हो होइन, भेटिँदो रहेछ मान्छे होइन, जिउँदो चाहिँ भइएछ भने।
भेटिन्छ।
अब एउटा मेरो भाइ हराएको छ, हाम्रो बाबा साइलाको छोरा होइन, गोरे गोरे तल थाहा छ नि।
अँ अँ
गोरे थाहा छ।
गोरे। अँ, कति साल अगाडि हराएको?
यो भनेको म त 18 वर्ष उतै बसेँ, म सँगसँगै हराएको लगभग यहाँ आएर पनि म 10 वर्ष बसिसक्यो भने 18 10ले 28 वर्ष भइसक्यो त्यो हराएको।
अँ, कुन ठाउँ उतै भन्नाले कुन ठाउँमा बस्नुहुन्थ्यो?
त्यो इन्डियातिरै थियो।
इन्डिया कुन ठाउँ?
इन्डिया त्यतिर हामी पन्जाबमा थियौँ होला, यो के अरे बरवाला भन्छ।
ए, दाजुभाइसँगै हुनुहुन्थ्यो?
दाजुभाइभन्दा मभन्दा अलिक पछाडि गएको रहेछ, अनि म चाहिँ फर्केर आएँ।
ए अँ अँ
तपाईँ पनि 18 वर्ष हराएरै आउनुभयो कि सम्पर्कमा हुनुहुन्थ्यो?
अह होइन, म त परिवारसँग गएको हो नि त, त्योभन्दा पहिलेदेखि नै
ए ए ए ए ए ए अनि अहिलेसम्म भाइ आएको छैन तपाईँको?
छैन।
तपाईँको देवा चाहिँ आइपुग्नु भयो।
हाम्रो देवा चाहिँ आउनु भएछ। ल ल ल ल, देवा देवा घर यतै नजिकै हो, पहिले घर त मासतिर हो।
ल, अब देवाको घर कति टाढा यहाँदेखि?
अब ल अब जाने त अनि
लु देवा पुऱ्याउनु हिँड्नु तपाईँ पनि।
जाने त नि होइन?
देवा खोजी सानो गरेको हामीले।
अँ, यति खोज्दा पनि होइन।
ल त्यही त,
औ
बाँधेको छु
बाँचेको छु अरे।
त्यो अलिक गाडीमा गरेर यस्तो भएको।
हट्टाकट्टा हुनुहुन्छ, हट्टाकट्टा हट्टाकट्टा त हुनुहुँदो रहेछ त नि।
बाँचेको छु अरे। हँसाउनु भयो बाजेले।
तर मैले जमानामा यसरी अब त्यो जान्छु, पैसा आउँदैन, अलिकति पैसा थियो।
अँ अँ, बिक्लुङ अलि अगाडि जानु न हौ। अँ अँ, अझै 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 अझै।
अनि यसो पापमा हाम्रो नातिहरूले यसो जग्गा आइपुग्नु बसेर यसो नमस्ते गऱ्यो।
अँ अँ, ए हौ। अँ, हजुर।
अनि घर जानु पुऱ्याइदिनु भएन होइन।
अँ
अनि घरमा गएर त कर्म हुँदो रहेछ बा है।
अँ, हो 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 हो, यता आउनु बाजे हो,
अनि त्यसले गर्दाखेरि हतारी हतारी
यता भित्तापट्टि हिँडाउनु हो बाजेलाई। हजुर हजुर, म बाँचेको छु भन्नु है अहिले पनि त्यहाँबाट गएर घरमा ल।
एकचोटि भनिदिनु त
म बाँचेको छु।
घर पुगेर।
अलि अलि तपाईँको फोन अँ
तर अहिले बुढा चिन्दाखेरि कोही छैन भन्नुभयो।
अँ अँ अँ,
अब त्यही पनि बारी जग्गा थियो हेर्नु पऱ्यो भनेर कसले
हजुर हजुर,
अहिले हेर्नुपर्छ बाजे,
खानेछ
अहिले हेर्नुपर्छ त्यो पनि।
बाजेको जग्गा
अँ है,
नगर पनि हिजो ल्याएर दिएको थिएँ 16 वर्षमा बनिएको।
अँ हो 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 हो, खै कता?
अलिक सिधा जाउँ त्यहाँ अलिक उकालो छ।
ए हो, तल अरे तल।
ए यता माथिबाट
ए माथिबाट? ए ल ल,
कताबाट
हुन्छ, उतैबाट जाउँ न। अँ
अझै
हजुर,
अझै उज्यालो हुनुपर्ने।
अँ, उज्यालोमै आइपुग्यो, उज्यालोमै घुम्नुपर्छ, भोलि रात पर्छ फेरि, बाजेलाई फर्किनु ढिलो हुने हो।
आज उज्यालोमै घुम्नुपर्छ।
दोबेला जाने हो बाजे?
हजुर, मेरो
दोबेला, खोटाङ दोबेला जाने कि नजाने?
बाँधिने छ।
अँ
काम गरेको अब माइ मान्छे थिएन।
अँ, पैसा लिनु पऱ्यो नि होइन?
काम गरेको छु।
हजुर
हो, तपाईँलाई यहाँसम्म ल्याइदिनु हुने उहाँ नातिलाई के भन्ने? हाम्रो बाबु श्रेष्ठ के भन्नुहुन्छ?
हजुर, अब के भन्नु र।
नातिलाई आशीर्वाद छ धेरै धेरै होइन भन्नु नि।
हजुर हजुर,
ओ ल ल, हजुर,
यो
यो बयरको बोट हो त
बोयर हो।
यो
पहिला थियो र?
यहाँ तल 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 तलसम्म यहाँ माथि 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 यो योदेखि यस्तो
ए
बाजे यो सबै तपाईँको जग्गा अरे, यो
उदेखि चाहिँ हो। यो जम्मै यो
यो सबै
हेर्नु त, यता हेर्नु त,
लक्ष्मी खोलासम्म, लक्ष्मी खोलासम्म।
यो माथिदेखिको तल खोलासम्म तपाईँको नामको जग्गा।
तल लक्ष्मी खोलासम्म।
यो बाटो खोलादेखि यता यो खोल्सीले छेक्यो, उता
हजुर, सब पहिले थियो नि त,
ए
थियो यो सबै नम्बर जग्गाहरू भयो, तल तल तलै पुच्छर
नाभी भएको नि त, नाभी भएको नि त।
नापी भएको? ए थाहा रहेछ, थाहा रहेछ, नापी भएको नि त।
हजुर
बाजे बाँस पनि रोप्नु भएको रहेछ, चोया काट्नुलाई त खाँचो नहुने रहेछ त।
हजुर। ए अहिले उनीहरूको बारेमा लोक जति
बाजेले अब डोको यहाँ
यहाँ घर बनायो भने
सिप चाहिँ दह्रो छ है।
अब यहाँदेखि यता हाम्रो, यहाँदेखि उता देवाहरूको
डोको बुन्नुलाई खाँचो नहुने रहेछ।
ए
यता यता यता
खोल्ची चाहिँ सधैँरी यता हिलो छ, तलबाट आउनु म्याम।
देवा, पहिले त यस्तो बाटो थिएन, अब त बाटो बनिसक्यो नि, तर अब पानीले गर्दा यस्तो हिलो भयो।
हो हो हो, आइया हो, हजुर हजुर,
यहाँ गाडी घुम्नु छैन गाडी
तर होइन सर,
कुदिहाल्नु कुदिहाल्नु गएको छ म्याम।
तर
आया
जस्तो दोबेला र यहाँ नि लगभग भूगोल चाहिँ मिल्ने कि बनावट जस्तो यस्तै नै हो उहाँ पनि, तर उता चाहिँ अलिक बढी चुरे पहाड हो।
ए ए बनावट, अँ हजुर। ए यो पनि चुरे चुरे नै हो हुन त, तर त्यति साह्रो चुरे छैन यो त,
चुरे पहाड होला त्यो।
यो चाहिँ अलिक सम्म सम्मै छ।
अलि सम्मसम्मै रहेछ।
यो चाहिँ अलिक सम्म सम्म नै छ।
ए बाबै, छोरी पनि बितिहालेछ, तर नाता नातिना भतिजोहरू टन्नै रहेछ नि के होइन?
इलाममा उयो सम्म भनेको ठाउँै यति यहीँ त्यही हो, यही हाम्रो ममै हो इलाम।
ओहो, ममाइमा इलाम, अँ हो हो, चुरे नै छ।
अरू चाहिँ प्रायः चुरे नै छ।
लो ऊ माथि हुनेहरूको तपाईँको नाति नातिनाहरू त होला नि हो? हो सबै बाजेको नाता नातिना हो? ए बाजे तपाईँको सन्तान ऊ माथि, ऊ हेर्नु, सबै सन्तानै सन्तान छन्।
बाजेको सन्तान। म मात्रै नाति भनेको त उहाँ पनि हुनुहुँदो रहेछ धेरैजना।
नकिन्ने
मलाई नाति नाति भन्ने कि आउँदाखेरि बाटोमा।
ए
अघि बिहान पनि खोज्नु भयो।
नाति
नाति खोइ मेरो
आया
भइरहेको छ।
हो, देपा हो, देपा, अँ देपा, कोपा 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 हो, कोपा। माथि निस्किन लड्नुहुन्छ, तल्लोपट्टि आउनु न, यता छेउतिर बरु आउने त।
कता
कटर।
यो थाहा थियो बाजे पहिला यो थियो, यो कोपा,
यो पहिले
अँ
यहाँ एउटा आँपकोबाट चाहिँ थियो होला देवा हो,
सानो बिरुवा थियो।
सानो बिरुवा थियो यो।
हजुर, अहिले त म कति वर्ष गएको छु त्यति वर्ष पुग्यो।
यहाँ आँपकोबाट
ओ बाजे,
ए
त थियो यहाँनिर,
हजुर
बाजे
आँपकोबाट त ठुलो थियो।
हजुर
थियो।
ल देवा
हजुर।
आइपुग्यो आफ्नो गाउँ। अब
आमामा कस्तो म त
मलाई त यत्रो देखिरहेको देवाले अब के मलाई चिन्दैन।
अब त मैले हजार भयो ठुलो गाडी
हल्ला ल ल ल ल,
पो त खालि त अब खोटाङ जिल्लामा बस्यो अनि त्यसले गर्दाखेरि
खोटाङ
कमसेकम घरै बिर्सेर गएछ। कोही कोही बेला यसो आउनुपर्छ, भेटघाट गर्नुपर्छ। म त अब 17-18 वर्ष हराएर पनि आएँ, त देवा त हराएको त मभन्दा अगाडिदेखि हराएको, आज मात्रै देख्दैछु।
घरै नसुनेर खतम।
ल जाउँ घरतिर जाउँ, घरतिर जाउँ।
ल आउनु आउनु, जाउँ जाउँ जाउँ। ल हामीले लाइट ल्याएन नि। आहा ठिकै छ। ल आइपुग्यौँ है हामी। यही हो मूल घर चाहिँ?
अब मूल घर त कहिले कहिले सकियो, अब यो दाजु घर हो, दाजु घर हो।
ए दाजुको घर चाहिँ?
अब मूल घर यही मान्दा भयो त।
ए यहाँ हिलो रहेछ। अनि उहाँको दिदी अन्तरी दिदी चाहिँ कहाँ अलि माथि?
अन्तरी दिदी माथि हुनुहुन्छ, अन्तरीको नाति यही हो है।
अँ उहाँ चाहिँ अघि भन्नुभएको थियो। ए भनेपछि अब अन्तरीसम्म आज जान सम्भव छैन रहेछ नि?
छैन छैन,
ए यता
मैले पनि बोलाएन,
ए हिँड्न सक्नुहुन्छ त देमा?
म यहाँ हिँड्नुहुन्छ।
ए हो र, देमा हो। ए देमा होइन कोपा। ए अँ देमै भन्छ होइन, कोपा कोमा कोमा।
ए दाजु घर चाहिँ यही है, पहिले मासतिर थियो, यहाँ मासतिरबाट तलतिर अब।
लु यो कसको घर लु भन्नु? होइन तपाईँको सन्ते दाजुको घर हो।
अनि ए ए
दाजु घर
अँ अब हेर्दैछ यो कस्तो ठाउँ,
पहिले घर त उ माथि थियो नि।
यस्तो यस्तो हेर्दैछ।
अब धेरै welcome हुन्छ,
लु हिँड्नु, लु के के हेर्नुहुन्छ, लु हेर्नु है।
धेरै welcome.
अँ लु हेर्नु।
धेरै बर्खा भयो त।
अँ के हो, कहाँ आइपुग्यौँ हामी यो?
बाँस थिएन।
थिएन।
बाँस।
यहाँ त आँपको बोट थियो नि देवा, यहाँ त यत्रो आँपको बोट थियो नि, बाँसको बोट भएको ठाउँमा त बाँस त त्यतिखेर आँपको बोट मात्रै थियो नि यहाँ, होइन त?
बिरुवा
आँपको बोट थियो, अहिले त आँपको बोटहरूले बाँस पलाइ।
अनि यो जग्गाहरू सबै उहाँकै नाममा? सबै उहाँको नाममा। राम राम। अब हेर्नु ऊ शाखा सन्तान सबै रहेछ ऊ। लु यो लु आउनु आउनु नाता नातिनाहरू आउने त ऊ कोपालाई भेट्नु।
यता दाजुको छोरा जेठा,
लु ऊ आउनु आउनु कोपालाई चिनाउनु चिनाउनु न दाजु, नानीहरूलाई चिनाउनु न कोपा।
चिनाउ त।
आउनु आउनु न बहिनीहरू आउनु
आउनु आउनु आफ्नो कोपालाई।
ल कहाँको लाज लगाएर हुन्छ अनि बाजे आफ्नो बाजे आउँदाखेरि।
उहाँ चाहिँ के पर्नुहुन्छ तपाईँ? यता हामी छिमेकी भनौँ न, घर होइन।
ए होइन, ए छिमेकी ए
यता चाहिँ भनेको हाम्रो
यो कोसेली कसलाई दिनु हो? कोसेली दिन्छु भन्नुहुन्थ्यो।
ऊ चाहिँ को?
नातिनी,
माइलाको छोरी हो,
माइलाको छोरी, परवीनको छोरी। परवीन चिन्नुहुन्छ कि चिन्नुहुन्न? थाहा त छैन।
कोपा भन्दैन,
कालेको चाहिँ छोरी।
चिन्दैन होला।
यता बुद्ध चाहिँ चिनेको होला। कालेको चाहिँ छोरी हो।
जन्मेको थिएन होला।
कहाँ जन्मेको?
ए हो, ए माइला जन्मेको थियो।
त जन्मेको थियो।
ए
ल आउनुहोस् कोपासँग।
अरू चाहिँ
कान्छा र कान्छी, कान्छी चाहिँ जन्मेको थियो 45 सालमा जन्मेको कान्छी, 45 साल असारमा जन्मेको कान्छी बहिनी चाहिँ होइन। त्यसो भएर कान्छी चाहिँ जन्मेको थियो, कान्छा थिएन।
स्वयं बाबा कान्छा पो त अनि।
ल आउनु आउनु।
कान्छा पो होइन त तिमीहरूको?
अन्त
जेठाको बुहारी माइली बुहारी है।
ए हो, जेठा छोरा बुहारी,
यता जेठा छोरा, माइला बुहारी, माइला छोराको बुहारी।
बुहारी देख्नुभयो?
कालेको बुढी।
तपाईँको अब तपाईँको कोपा नै पर्नु भएन उहाँको अब।
होइन, काका ससुरा।
काका ससुरा। ए
काका बाउ,
काका बाउ, काका बाउलाई लु अब ल लु
नमस्ते गर्नु पर्छ यसो।
बल्ल बल्ल।
सन्ते देवाको उसको बुहारी माइली। अब सन्ते देवा म चाहिँ भन्छु, अब तपाईँको चाहिँ के पर्छ है, म चाहिँ थाहा भएन।
के पर्छ?
हजुर
के पर्छ सन्ते?
अलि सानो थियो।
होइन,
दाजु तपाईँको जेठा दाजु होइन सन्ते भनेको?
ए
उसको बुहारी माइली हो।
माइलाको
सन्तबहादुर राई होइन? अनि अरू यहाँ को को छन् त अब?
अरू खै नातिनीहरू चाहिँ कता गए?
ए उहाँ नानीहरू चाहिँ
उहाँहरू हाम्रै छोरी चेली।
ए ए ए
नानी बोक्ने चाहिँ काइली कान्छी बहिनीको छोरी, हाम्रो नाति।
ए
अब अनि कोपा, यसो कोपालाई दर्शन गर्नु पर्दैन?
लु
के सर शर्माएर बसेको?
अब बाजे तपाईँको त यो यति माथि माथिको जग्गा यहाँ तल ऊ तलसम्म
हजुर
यो खोल्सीले छेकेदेखि, यो खोल्सीदेखि यता खोल्सीले छेकेको
यति यो सबै
यो खोल्सी पारी यता
बुहारी
नातिनी, आफ्नै नातिनी। ए लु लु
तपाईँको दाजुको छोरीको छोरी,
छोरीको छोरी
नातिनी। ए यसको भान्जी, हाम्रो जेठा भाइको भान्जी, उहाँ बुहारीको पनि भान्जी।
अनि यहाँदेखि तलसम्म, यहाँ माथि चाहिँ कहाँसम्म होला नि उहाँको जग्गा?
ए पनातिनी, पनातिनी,
निकै माथि
पनातिनी हेर्नु त।
ए अब यी नाता नातिनासँग खेलेर बस्ने। अब
कति धनी मान्छे रहेछ भन्ने कुरा थाहा भयो होला नि। नाति नतिना भइसकेको धनी मान्छे होइन त?
हजुर।
पनातिनी
नि भइसकेको हो। नातिनी त उता, ओ अर्को नातिनी आयो।
लु यता अलि आउनु आउनु ल हो ल लु।
कालेको छोरी ऊ पनि फेरि, यो पनि कालेको छोरी, त्यो पनि कालेको छोरी अरे, तर गोरो गोरो
नातिनी।
नातिनीहरू
नातिनी।
धेरै अनुहारको बेक्लै बेग्लै छ।
ऊ चाहिँ नै, ऊ चाहिँ बाजेसँग अनुहार मिल्दो रहेछ।
नाति चाहिँ कहाँ गयो? नाति चाहिँ
थाहा थियो तपाईँहरूलाई? थाहा थियो बाजे हराएको छ भन्ने कुरा?
थाहा थियो त, उहिले
कसले कुरा गर्नुहुन्थ्यो?
मुमाले गर्नुहुन्थ्यो।
मुमाले गर्नुहुन्थ्यो ए के
पहिला नै। यता बसाइ आउनुभन्दा पहिला चाहिँ हराउनु भएको छ भन्नुहुन्थ्यो कि सानोमा।
ए अँ
अब अहिले हामीले त देखेको त थियौँ फोपालाई,
नक्कले हुनुहुन्थ्यो अरे।
खोइ त्यो त थाहा छैन, हामीले त देखेको छैन। हराउनु भएको छ चाहिँ भन्नुहुन्थ्यो, अब अहिलेसम्म देखेको थियौँ हामीले त।
देखेको थिएन नि।
मलाई चाहिँ किनभने मेरो बाङ्गा यस्तो रङरूपको छ भन्ने कुरो मेरो आँखामा छ के।
तर त्योभन्दा भाइ बहिनीले खासै देखेन होला निकै अगाडि नै।
ल अब के गर्ने, हामी यति दुःख गरेर आइपुग्यौँ।
अब
अझै हाम्रो कहाँ पो जानुभयो बाबु सर, उहाँ पनि माथि खोटाङदेखि डोर्याउँदै डोर्याउँदै तपाईँले यहाँ ल्याउँदा हामी पनि हैरान भयौँ। अब एउटा रातो भाले चाहिँ खाएर जानुपर्छ होला।
अँ
हेर्नु त भाडा छ कि छैन बाजे, सोध्नु त भतिजलाई भाडा छ कि छैन सोध्नु न।
त्यतिकै भनेको हौ बाजे, तपाईँसँग पैसै पैसा रहेछ।
पर्छ
होइन
त्यो अघि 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 गोजीमा पैसा थियो त।
अब ल्याउनु पऱ्यो, आउनु भयो, आइदिनु भयो, ल्याइदिनु भयो।
होइन, हाम्रो हराएको मान्छेलाई तपाईँहरूले खोजेर ल्याइदिनु भयो, साह्रै राम्रो गर्नुभयो।
अनि नाताहरू हाम्रो नानीहरू
यो एकदम ठुलो गुणको कुरो हो, ठुलो एकदम राम्रो हो कि।
धन्यवाद।
धेरै भयो।
ल
अब त बाँच्यो, म त छुइता त भातै खानु छुटेन। अब यति खाइदिएँ, अन्त खाना खाँदै फुल्दा थिएँ, अनि बेल्न खाएको।
अब यस्तो है, अब तपाईँहरूको खास कुरा नि, उहाँ दसैँमा टिका लाउनु जानुभयो, कुरामा कुरा निस्केछ होइन, कुरामा कुरा निस्क्यो उहाँको कहानी।
हजुर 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 हजुर
अब त्यो ठाउँमा चाहिँ उहाँलाई दमके भनेर चिन्दा रहेछन्,
हजुर,
हजुर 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 हजुर
दमकबाट आएको हो भनेर नाम दमके होइन। त्यो ठाउँमा दमक
दमक अब मौलो म बस्यो, अब दमकबाट आउनु भएको भनौँ चर्चा।
दमके भनेर चिन्दा रहेछन् होइन। अनि कुरामा कुरा निस्किसकेपछि अनि उहाँले चाहिँ केही पहल गरेर चाहिँ आज उहाँलाई यहाँसम्म सबैजनाको सहकार्यमा यहाँसम्म लिएर आउन सकेका हौँ है। अब खास भन्नुपर्दा चाहिँ त्यो एउटा दैव संजोग हुन्छ अरे क्या, उहाँले कहानी गर्नु योभन्दा पहिला पनि उहाँलाई कतिचोटि पुर्याइदिनु खोजेका रहेछन् यता दमक क्याम्पससम्म होइन, तर अब आउनु मान्नु भएन छ होइन।
हजुर हजुर हजुर।
अब उहाँको मन के भएको नि, अनि हिजो चाहिँ कुरा गर्दाखेरि अँध्यारो भयो,
अनि अँध्यारो भयो। हजुर,
होइन,
अनि उहाँलेसँग चाहिँ कुरा गर्दाखेरि भोलिपल्ट टुप्लुक्कन झोलासोला बोकेर आइपुग्नु भएको थियो उहाँसँग। अनि
एकदम राम्रो,
उयो हाम्रो
त्यसपछि
एकदम राम्रो। हाम्रो देवा हराएको भनेको दमक चाहिँ अब उहाँलाई त्यति थाहा थियो थिएन होइन।
हजुर
जानु
दमक आवा घर उहाँलाई थाहा छ।
आवा घर मामाला अरे
केम्पै जानुहुन्थ्यो, धेरै जस्तो केम्पै बस्नुहुन्थ्यो। म सानो हुँदा केम्पा हुनुहुन्थ्यो।
हजुर
क्याम्पामा,
मेरो फुपू साइलीकोमा बस्नुहुन्थ्यो कि तल।
ए साइली बहिनी उहाँको।
हजुर
उहाँको चाहिँ बहिनी, मेरो चाहिँ फुपू, अनि बस्नुहुन्थ्यो। त्यहाँदेखि त्यता त्यतै गायब भएर कता कता पुगे त्यो थाहा भएन।
ओहो थाहा भएन है।
त्यस्तो मात्रै हो। ल देवा, अब हाम्रो गाउँठाउँमा आयौँ।
हजुर हजुर हजुर
गाउँठाउँमा हामी अब तपाईँहरूको भतिजो भतिजेनी सबै टुरा भएको छ। यतिखेर छैन नि, तपाईँको दाजु पनि छैन, तपाईँको भाउजू पनि छैन, तपाईँको मालदाजु पनि छैन।
हजुर,
अब एउटा अन्तरी नाना, नाना कि बहिनी, नाना उहाँ मात्रै हुनुहुन्छ।
नाना नाना अन्त
अब चेलीमा दुईजना मात्रै हुनुहुन्छ। हेर्नु भतिजा भतिजिनीहरू।
र म सीताले सीता हजुर
अब यसपालि तिहारमा टिका लगाउनु पर्छ
हजुर
अन्तरी नानाको हातमा
अन्तरी नानासँग।
हजुर
टिका लाउने, बस्ने, रमाइलो गर्ने, अब त्यही त होला नि होइन।
हजुर हजुर त्यही हो।
यत्रो वर्षमा भेट भयो देवा, अब होइन।
हजुर हजुर
यसपालि चेलीले माइतीलाई टिका लगाइदिन्छ है, माइतीले पनि चेलीलाई लगाइदिन्छ।
हजुर, आइपुग्यो भनेर आएको
नानाले सुनेको छैन, अन्तरीले सुनेको छैन।
हो,
अहिले बौलाएर कुदेर आइपुग्छ, तर पाखा पखारेछ बा हात खुट्टा भाँच्छ भन्ने होइन। मेरो भाइ आएछ भने आइपुग्छ।
अब
भन्नु जान्दैन आउनु त पनि।
नाति ऊ पाङ्ग्रे माइला भने थाहा छ होला नि, उसकै छोरा कान्छ त ऊ भने।
हजुर,
तर उनीहरू त जन्मेको पनि थिएन होला देवा हराउँदाखेरि त,
जानु।
जन्मेकै थिएन नि, थिएन नि।
थिएन नि। कुन सालमा जन्मिएको भए तपाईँ? ए 45मा हिँडेको मान्छे।
उहाँहरू कहाँ 45 सालमा हिँड्नुभयो।
यिनीहरू त हिजो अस्ति जन्मेको नि।
अहिले होइन नि त देवाहरू। यो सबै खेतै खेत देवाले सबै खेती गर्थ्यो है त्यतिखेर, तगडा पनि थिए बाबै होइन।
ल एकपल्ट उज्यालैमा एउटा फोटो लिउँ न फ्यामिलीसँगको,
ए
ल ल ल ल ल
लु आउनु है, आउनु।
अनि एकछिनमा गफ गरौँ।
केटीहरू सबैजना बस।
हुन्छ हुन्छ।
सुर्ती त सड्काउन।
पहिल्यै चाँडो मगाउँछु नि त।
तर पहिला यतिको राम्रो बोल्नुहुन्थेन, अहिले धेरै राम्रो बोल्न थाल्नु भएछ।
अहिले स्पष्ट बोल्नु हुँदो रहेछ।
ए
पहिले चाहिँ बिचराहरू बोल्नुहुन्थ्यो, स्पष्ट बोल्नु हुँदो रहेछ अहिले त।
स्पष्ट बोल्नु हुँदो रहेछ, पहिला यतिको राम्रो बोल्नुहुन्थेन।
अब
देश परदेश खाएर आएको।
खाएको मान्छे। लु लु आउनु त सबैजना यहाँ। यो लौरोको लामो कहानी छ होइन त।
घर पनि आओस् ल, घरको फुटेजहरू पनि।
हजुर हजुर। बाजेको
यो चाहिँ बाजेको,
37 वर्षपछि हेर्नुहोस्,
यत्रो हुन्छ नि।
37 वर्षपछि आउनुभएको बाजेको।
यो अस्ति मैले उहाँलाई लिँदाखेरिको भिडियो पनि मसँग छ, जिम्मा लिँदाखेरिको।
उहाँको पैसा यति नै हो अहिले आउँदाखेरिको। उहाँको धेरै पैसा उठ्नु छ।
अनि अब के
अब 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 अर्को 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 त बाँकी नै छ बाजेको।
अर्को बाँकी छ?
अर्को त बाँकी नै छ।
बाजे आफै निकाल्नुहुन्छ कि?
बाजेले निकाल्ने।
बाजे के छ यहाँ? यहाँ के छ?
चिया छ अरे।
उहाँले पैसा अलि ठुलो पैसा चाहिँ यसरी राख्नु हुँदो रहेछ कि यो बाजेको हाफ प्यान्ट
नयाँ रहेछ।
पर्समा चाहिँ चान्चुने पैसा मात्रै राख्नुहुन्छ। अनि यहाँ चाहिँ चेन छ बाजेको, यसमा चाहिँ 1000 र 500 को पैसा चाहिँ यसमा राख्नु हुँदो रहेछ।
ए
जतन रहेछ नि बाजेको जतन त हो त। अनि
हाँस्दैछ बाजे, हाँस्दैछ। ऊ
बाजेको पैसा
हजार हजारको छ त्यहाँ, 1000 500।
यो पैसा चाहिँ अस्ति हामी यता आउने क्रममा दोबेलावासी छरछिमेकहरूले बाटो खर्च भनेर दिनुभएको केही रकम छ र केही चाहिँ उहाँ आफैसँग भएको पैसा, त्यो पैसा चाहिँ यहाँ छ है। 1 2 3 4 5 6 7 8 9 10 11,000 पैसा चाहिँ यहाँ छ।
ठुलो अलग्गै राखेको छ बाजेले।
ठुलो पैसा अलग्गै छ, चान्चुने चाहिँ पर्समा राख्नुहुन्छ।
बहिनीले गर्दा
हाँस्दैछ बाजे।
चान्चुने पनि 1000 1200 समथिङ त्यस्तै कति होला, अलि माथि।
अनि अब अरू के के होला त्यहाँ?
बाजेको अहिले चाहिँ फेरुवा लुगाहरू जस्तो मात्रै लिएर आउनु भएको छ। उहाँको कपडाहरू उहाँ पहाड खोटाङमा प्राय घरै पछि उहाँ बस्नु जहाँ बस्नुहुन्छ सब रतनछा भयो, दोर्पा भयो, दोबेला भयो, बुइपा, चुइचुम्मा, माथिम, जहाँ जहाँ बस्नुभयो सबै ठाउँमा उहाँको कपडा र सामानहरू छ।
पैसा पनि उठाउनु छ,
पैसाहरू पनि छ।
त्यो चाबी पनि देखाइदिने कताको चाबी छ त्यहाँ, त्यो राखिदिनु। पछि घर जाँदा खोल्ने चाबी हो नि बाजे।
बाजेले खोटाङको चिउरा पनि ल्याउनु भएको छ है।
खोटाङको
चिउरा पनि चाख्नुहोस् है।
त्यो 37 वर्षमा त अलिअलि ढुँडी पर्यो होला हौ त्यो।
ठिकै छ।
यहाँ चाहिँ अरू सबै कपडा छ। बाजेको खुकुरी चाहिँ दुईटा छ, एउटा चोया काट्ने खुकुरी, एउटा बाँस ढाल्ने खुकुरी।
ठुलो सानो चाहियो।
ठुलो सानो
छ।
बाँसै बाँस रहेछ बाजे। अब
बाजे यो चाहिँ चिया हो।
ओखती।
यहाँ पनि उहाँको कपडा, यो कपडा चाहिँ अघि हामी दमकमा हामी आउने क्रममा
हजुर हजुर हाम्रो विश्व
काश्यप सरले चाहिँ यो जुन अहिले लगाइराख्नु भएको कपडा र यो चाहिँ अघि किनिदिनु भएको छ बाजेलाई। यो भेस्ट पनि होला। सेन्डो त अघि लगाइसक्नु यो भेस्ट र यो चाहिँ अघि हामीले दमकमा हाम्रो विश्व सरले।
लाउनु भयो। अनि अर्को झोला पनि होला नि?
अर्को झोलामा पनि कपडा छ है उहाँको।
ए उयो झोला
तिनटा पो रहेछ झोला पनि
दुईटा। अनि 37 वर्षपछि आउँदा त नि एउटा झोलामा आउनु भएन नि त।
मुगलिङबाट त अझै आउनै बाँकी होला। अनि
उहाँको उता अस्ति म भेटेको दिन पनि उहाँ चिन्ता बसेर आउनु भएको थियो है। पूर्णेको दिन हो। उहाँसँग मेरो भेट हुँदाखेरि पनि सरी चिन्ता बसेर आउनु भएको थियो। त्यो दिन बेलुका भेट भएको थियो। यहाँ उहाँको कपडै छ है यहाँ पनि।
अनि उहाँको ढ्याङ्ग्रोहरू आएको छैन नि? पछि ऊ छोरासँग।
हजुर हजुर,
पछि अब बिस्तारै ल्याउँदै गर्दा भयो त।
छोरा छ, दाइको छोरा छोरै हो नि।
ल
बाजेलाई गर्मी भयो क्या हो?
बाजे
पैसा त अझै धेरै पो आउँथ्यो त, अलि हतार गर्नुभयो।
भाइ यसलाई
बाजे म अहिले जान्न नै भन्दै हुनुहुन्थ्यो, फेरि पछाडि एकपल्ट जाउँ अनि गएपछि फेरि पछि पैसा लिनु आउनुपर्छ भनेर अनि फेरि लिएर आएको होइन।
हजुर हजुर,
अब हामीलाई लाने कि नलाने बाजे? पैसा लिनु जानु पर्यो नि अब।
अब जानु पऱ्यो नि त।
ए हो, हामीलाई पनि लाने?
हजुर।
ए हे ल है।